अब नेपालमा युद्ध सुरु भइसकेको छ साथीहरू। यो सामान्य हो, भयानक हुनेवाला छ। न त अब पुलिस प्रशासन सुरक्षाकर्मीले रोकाउन सक्छ, न त नेपाल सरकारले। नेपाल सरकार लुजर भएको कारण, नेपाल सरकार कमजोरी र लापरवाही भएको कारण आज भेडा जनताहरू पनि लापरवाही हुँदैछ। यसको कारण स्वयं सरकारको कारण। अब सरकारले यिनीहरूलाई धर्मको नाममा खोल ओढेर राजनीति गर्ने र कुनै पनि व्यक्तिहरूलाई आक्रमण गर्ने यी नरपिचासहरूलाई कानुनी दायरामा ल्याएर कानुनी उपचार गरेन भने अब भयानक हुनेवाला छ। र दोस्रो कुरा, यो जो हिन्दू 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 भन्न सिकाएका पहिलो व्यक्ति दुर्गा प्रसाई, दोस्रो व्यक्ति खुसबु ओली, तेस्रो व्यक्ति विक्रम छेत्री र चौथो त यी बिहारीहरू, यिनीहरूलाई जबसम्म कारवाही हुँदैन, जबसम्म यिनीहरूले यो देशमा माफ माग्दैन, यो देशका बुद्ध लम्बीहरूलाई माफ माग्दैन, तबसम्म यहाँ भयानक हुनेवाला छ। ध्यान दिएर सुन्नुहोस् है। अनि अर्को कुरा, यो देश बुद्ध जन्मेको देश हो है। बुद्ध जन्मेको देशमा बसेर तिमीहरूको लडाइँ चल्दैन। यहाँ तिमीहरू लडाइँ चल्नु नै छ भने कहाँबाट आएका थियौ, तिमीहरूको पुर्खाउ कता छ, त्यो खोजी खोजी गएर त्यहाँ लडाइँ लड्ने। नेपाल देश बुद्ध जन्मेको देश हो, न कुनै हिन्दू छ, न कुनै मुस्लिम छ, न कुनै अन्य धर्महरू छ यहाँनिर, कुनै पनि छैन। बस बुद्धिस्ट र बुद्ध धर्म छ। बुद्धको देशमा बस्ने मानिसहरू शान्त स्वभाव र स्वभावका मान्छेहरू मात्रै हुनुपर्छ। यहाँ नारा चलाउने खालको होइन, यहाँ आतङ्ककारी मचाउने खालको होइन, यहाँ दिनदिनै दिन प्रतिदिन लडाइँ लड्ने खालका होइन। तिमीहरूलाई घाँस बाँस कपास हामीले दिएकै थियौँ, हामीले बस्नको लागि तिमीहरूलाई ठाउँ दिएका थियौँ, तर तिमीहरूले आज आएर यही देशमा, यही बुद्ध जन्मेको देशमा तिमीहरूले आतङ्क मचायो। अब तिमीहरू लडाइँ लड्नु छ भने आफ्नो देश फर्किने र जहाँ पुर्खाउँछ नि, जहाँबाट आएको हो त्यो इतिहास हेरी हेरी लखेट्न नपरोस् र तिमीहरू फर्काउन नपरोस्। ध्यान दिएर सुनेस् है, तिमीहरूको लडाइँ चल्दैन। र पहिलो कुरा नेपाल सरकारले ध्यान आकर्षण यो विषयमा गरोस्। तिमीहरूले यदि यो काम गर्न सकिँदैन, यो सामान्य कुराहरूलाई भयानकबाट तिमीहरूले जोगाउन सकिँदैन भने तिमीहरू सरकार नै होइन, छोड्दे, राजीनामा दे। यदि तिनीहरूले हिन्दूको नाम खोल ओढ्छ र आतङ्ककारी गर्छ, यिनीहरूले राजनीति गर्छ र कोही व्यक्तिहरूलाई आक्रमण गर्छ, मार्छ, कुटपिट गर्छ भने त्यस्तो खालको नरपिचास मानवता हराएका यी दानवहरूलाई गोली ठोक्दे है। मेरो चुनौती हो, नेपाल सरकार जब बलियो हुँदैन तबसम्म जनताहरू यही हुने हो। जनकपुरमा मात्रै होइन, सुनसरीमा मात्रै होइन, अहिले विभिन्न ठाउँहरूमा नारा लगाइरहेको छ, विभिन्न ठाउँहरूमा खोजी खोजी कुटपिट गरिरहेको छ एकले अर्को धर्मलाई। यो कसको कारण? नेपाल सरकारको कारण। कतिको लुचर भयो नेपाल सरकार। विभिन्न देशका व्यक्तिहरूले हेर्दाखेरि नेपाल देशलाई निहाल्दै गर्दाखेरि के बुझ्ने हामीले? धेरैजनाले प्रश्न गरेको छ बाहिरका व्यक्ति साथीहरूले, के सोच्ने हामीले, के भन्ने? तिमीहरू बुद्धको देशमा आएर, हामी भूमिपुत्रको देशमा आएर तिमीहरू यसरी लडाइँ लड्न पाउँछ? फर्केर जाऊ है, आफ्नो देश फर्केर जाऊ।
सिराहाको गोल बजारमा कर्फ्यू लागेको समयमा प्रदर्शनमा गएको कारण प्रहरीको गोली लागेर एकजना 20 वर्षीय गणेश यादवको मृत्यु भएको छ भने एकजना गम्भीर घाइते भएर उपचारको लागि धरान लगिएको रहेछ। अहिले एउटा ख्याल ख्यालमा मजाक मजाकमा धर्मलाई लिएर यति ठुलो झडप भइरहेछ, विभिन्न ठाउँमा झडप भइरहेछ। त हिन्दू, त मुस्लिम, त क्रिस्चियन, अर्को अर्को भनेर यहाँ घरभित्रका दाजुभाइ लडालड भइरहेको छ। यत्रो मजाक मजाक एउटा विषयलाई लिएर ठुलो द्वन्द्व हुँदैछ, तर यसमा सरकार मौन भएको देखिन्छ, सरकारको एक्सन नभएको देखिन्छ, एकदम कम भएको देखिन्छ। अहिले भर्खरै गृहमन्त्री र स्वास्थ्य मन्त्री सहित सेनाको हेलिकप्टर चढेर सिराहा सुनसरी जाने कुरो भएको रहेछ र प्रधानमन्त्रीले आज राष्ट्रको नाममा सम्बोधन गर्ने कुरा पनि रहेछ। प्रधानमन्त्रीले यही राष्ट्रको नाममा सम्बोधन हिजै गरिदिएको भए, अस्ति नै गरिदिएको भए, तर यसमा सरकार मौन किन भने क्या? हामीले पहिलाको जस्तै सरकार चाहेकै होइन भने। जनताको हरेक समस्यामा सरकार खडा हुनुपर्छ, एक्सन लिनुपर्छ, कसरी हुन्छ जनतालाई चाहिँ संयमित बनाउनुपर्छ। यहाँ एउटा सानो कुरालाई लिएर, डिजे बजाएको कुरालाई लिएर यति ठुलो झडप भइरहेछ, विभिन्न ठाउँमा आगजनी भइरहेछ, त्यस्तै भौतिक संरचनाहरू जलिरहेको छ, सम्पत्तिहरू जलिरहेको छ, सार्वजनिक निजी व्यक्तिगत सम्पत्तिहरू जलिरहेको छ। यो कुरामा ध्यानै छैन भने क्या? अब कसरी हुन्छ यसको समाधान खोज्ने होला नि त, छिटोभन्दा छिटो यसमा सरकार एक्टिभ हुनु पर्यो क्या, अलिकति अगाडि दौडिनु पर्यो। यहाँ सानोतिनो कुरालाई लिएर यहाँ घरभित्रका दाजुभाइ धर्मलाई लिएर लड्या छ, जातिलाई लिएर लड्या छ। यो के नौटङ्की, के रमिता हो भने? विकास गर्नुपर्ने, विकास हेर्नुपर्ने बेलामा यहाँ प्रदर्शन भइरहेछ दिनदिनै, आन्दोलनमा दौडिरहेछन् दिनदिनै। यो के नाटकको भेडा हो?
जल्दी आओ ना,
कथी नाम
पुलिस आने गोली के पुलिस।
गोली के सार के।
कति नाम हो पुच्चे? ए पुच्चे भाइ, कति नाम हो? अमरेन्द्र यादव। बुवाको नाम कति हो? कति? गणेश यादव। घर कता? कसा त कता? सुखीपुर, तुलसीपुर, तुलसीपुर घर।
अनि हर्क साम्पाङज्यू, हिजो तेलको मूल्य घट्यो, मैले गर्दा घटेको होइन? सुकुम्बासीले धनी पूर्जा पाए, मैले गर्दा नै। चुच्चे नक्सा कसले मैले गर्दा फिर्ता ल्याएँ। तिनवटा स्ट्याटस लेख्दै थिएँ, फिर्ता आयो। सबै जति पनि देशमा भएका कामहरू छन् तपाईँले गर्दा भएको होइन? हो नि। अहिले सुनसरीको घटना कसको कारणले भएको हो? मैले गर्दा, मैले गर्दा किन नभन्ने? हुन त खुसी हुनुहुन्छ होला तपाईँ त, किनभने यही बहानामा सरकार अलिकति कमजोर बन्छ कि जस्तो लाग्यो होला तपाईँलाई, होइन? जनकपुरमा मलाई के गरेथिस् देखिस् त, हाम्रो पावर भन्ने भयो होला। सुनसरी, धरान, त्यही क्षेत्रको संसद होइन तपाईँ, त्यही क्षेत्रको माननीय है, किन सुरक्षा दिन सक्नु भएन त नि? तपाईँ पनि एउटा जिम्मेवार व्यक्ति हो, पूर्व मेयर पनि हो, किन त्यहाँ अलिकति तपाईँ त सबैलाई मिलम मिलम भन्ने, जय भगवान् जय हल्ला ऊ खबर ह्यान त्यान भनेर छारो हाल्न त जान्नु भएको छ। खुसी हुनुहुन्छ नि अस्तिको घटनाले है, तर जनताले चाहिँ चिन्दैछन् यो कसले गरायो के गरायो भनेर। उनीहरूको कुरा तपाईँकै क्षेत्रमा यसरी भयो, अब नैतिकताको आधारमा राजीनामा दिने होला नि त, होइन? मार्ग प्रशस्त गर्ने होला। अब गरिदिनुहोस् मार्ग प्रशस्त, तपाईँको काम छैन। तपाईँले आफ्नै एरियामा शान्ति सुरक्षा दिन सक्नु भएन, अब त कुन नाकले हिँड्ने हो र संसद भएर, होइन? अब दुनियाँलाई फोन गरेर आउनुपर्छ, तपाईँहरू उठ्नुपर्छ जुट्नुपर्छ भनेका रेकर्डहरू बाहिर आउँदैछन्। तपाईँको status back to back status आउँथ्यो, अस्ति जुन दिनदेखि उल्लङ्घा भयो अलिकति कमै भए, होइन? अझ आज आएर फेरि कुन नाकले आफूले आफूलाई चोखो बनाउनको लागि मै हावा मै पानी मै माटो मै सूर्य मै के मलाई पूजा गर, त्यस्तो जिन्दगीमा पनि नसोच्नु होला। तपाईँका दुई चारजना समर्थक र दुई चारजना भरौटेहरू होला, अधिकांशले त तपाईँलाई नै चिनेर छोडिसके, त्यो इतिहासै छ है। हुन त अब धरानको मेयरलाई कमजोर बनाउन पनि तपाईँलाई अब फेरि त्यहाँको शान्ति सुरक्षा खलल होस् भन्ने नै तपाईँको चाहना थियो र संयम हुन सक्नु भएन। मजा आएको छ तपाईँलाई त, रमाइलो लागेको छ। दही जमाएर बस्दैनौँ, हामी पनि लड्छौँ, गोली र गाली खान तयार हुन्छौँ, होइन? कति राम्रो छ, ठिक छ, यस्तै राम्रै गर्दै जानुहोस्। सबैको आँखामा छारो हाल्न सकिँदैन, तर भगवानको आँखामा छारो हाल्न सकिँदैन। आत्मा साक्षी राखेर भन्नुहोस्, तपाईँ यसबाट तपाईँलाई पीडा परेको छ कि तपाईँ खुसी हुनुहुन्छ? खुसी हुनुहुन्छ। अब चाहिँ तपाईँले नैतिकताको आधारमा राजीनामा दिनै पर्छ, मार्ग प्रशस्त गर्नै पर्छ, किनभने तपाईँ त्यो एरियाको सांसद हो, तपाईँले त्यहाँको स्थिति साम्य बनाउन सक्नु भएन। त्यहाँको प्रशासन, त्यहाँको सिडिओ, त्यहाँको प्रहरी कसैलाई पनि तपाईँले खै किन गर्न सक्नु भएन त नि? फोन स्विच अफ छ, फोन स्विच अफ छ भनेर स्ट्याटस नलाख्नुहोस् क्या। तपाईँले कतिखेर फोन गर्छ भनेर बसेका हुनुहुन्न। त्यो जिल्लाका जिम्मेवार व्यक्तिहरू, सिडिओ कार्यालय हुन्छ, पुलिस प्रशासन हुन्छ, सबै हुन्छ, तपाईँले तिनीहरूलाई किन परिचालन गर्न सक्नु भएन? किनभने योजना त कसको थियो तपाईँलाई आफैलाई थाहा छ होला, होइन? खुसी हुनुहोस्। तर यदि साँच्चीकै अब तपाईँले दिन रात बालेनको नैतिकताको आधारमा मार्ग प्रशस्त राजीनामा भन्ने शब्द कतिचोटि दोहोऱ्याउनुहुन्थ्यो, अब तपाईँले मार्ग प्रशस्त गर्ने कि नगर्ने? राजीनामा दिनुहोस्। जबदेखि तपाईँ राजनीतिमा आउनुभयो, मान्नुहोस् नमान्नुहोस्, धार्मिक द्वन्द्व र जातीय द्वन्द्व फैलिएको तपाईँ आएपछि नै हो। यहाँभन्दा अगाडि मैले चाहिँ थाहा पाएको थिइनँ। एटलिस्ट हामी सबैमा माया प्रेम एकता थियो। जबदेखि श्रम संस्कृति आयो, माटो आयो, द्वन्द्व दाजुभाइ दाजुभाइमा, धर्म धर्ममा द्वन्द्व फैलिएको तपाईँ आएपछि हो। तपाईँ मान्नुहोस् या नमान्नुहोस्, सत्य यही हो। अब हामीले चाहेको तपाईँले राजीनामा दिनुहोस्, मार्ग प्रशस्त गर्नुहोस्, किनभने त्यो सिकाएको तपाईँले नै हो, होइन? तपाईँ कतिचोटि माग्नुहुन्थ्यो राजीनामा, यति सानो केही भयो भने। राम्रा कामको क्रेडिट मात्र लिने होइन, नराम्रा कामको पनि क्रेडिट लिनुहोस्। सुनसरीको घटनाको जिम्मेवार तपाईँले लिनुपर्छ। तपाईँले अब यसकै आधारमा राजीनामा दिनैपर्छ।
यो नेपाल देश कसैको बाउको होइन। हिन्दू राष्ट्र चाहियो भने यो खातेहरू मुस्लिमहरूसँग लड्न आउने औकात त छैन तिमीहरूको सरकारसँग लड्ने। अनि हिन्दू राष्ट्रिय र राजाको लागि हामी मुस्लिम समुदायलाई लिच्छत पारिन्छ। यो मादरचोद रन्डीको बेटाहरू खातेहरू।
माफ गरिदिनु होला मलाई। हिन्दू समुदाय, मुस्लिम समुदाय, मैले कहिले जातीय विवाद गरेको छैन, त्यो लक्ष्मी जस्तो कहिले गरिनँ। तपाईँहरूप्रति धेरै माया, मलाई धेरै सम्मान छ। कहिले गलत गरिनँ, कहिले गलत गर्दिनँ पनि। म टाढा गइसकेँ यो सबदेखि। लाइफमा केही गर्छु दिदीबहिनीको लागि, महिला दिदीबहिनीहरूको लागि केही गर्छु भनेर म आएको थिएँ, तर म हारिसकेँ, म त हारिसकेँ। तपाईँहरूले मलाई जातीय विवादमा पारिदिनु भयो, जबकि म केही पनि छैन। मेरो।
चरित्र हत्या भएको बारेमा त तपाईँहरू एक शब्द बोलिदिनु भएन, कसैले पनि बोलिदिएन। मेरो चरित्र हत्या भयो 8 महिना 24 घन्टा, मैले 24 घन्टा। श्रीमान छैन नजिक, सम्झाउने बुझाउने कोही छैन, माइती टाढा छ, ससुरालीपट्टि सबलाई नफरत मसँग। यो सब कुराहरूले गर्दा म जिन्दगीमा धेरै थोक गुमाइसकेँ। 8-9 महिना कुन किसिमको हेरेसमेन्ट भयो मलाई। तिमीहरू गाली दिने मान्छेलाई पनि पाप लाग्छ कि कतै पाप गरेको छैन मैले आजसम्म। र पुलिस प्रशासनलाई भन्छु म, दिदीबहिनी नभन्नु मलाई, नगर्नु, नभन्नु मलाई, कोही पनि फोनै नगर्नु। म छोडिदिएँ काम आजदेखि, सब महिला अधिकार कर्मीको काम छोडिदिएँ मैले। मैले माफी मागेँ सबैसँग। अब मेरो त्यस्तो खालको भिडियो आउँदैन। अब कसैको पनि जातीय विवाद, न हिन्दू न मुस्लिम न कुनै पीडित दिदी बहिनीको पक्षमा बोल्छु म, बोल्दिनँ। गल्ती भयो मसँग कि मैले 12 वर्ष मैले आफ्नो टाइम वेस्ट गरेँ। कतै जागिर गरेको भए दुई चार पैसा कमाउँथ्यो होला, तर नै आफ्नो टाइम वेस्ट गरेँ, आफ्नो पोकेटको पैसा खर्च गरेर पीडितसँग पुगेँ, गल्ती भयो। बाँकी कुराहरू हुँदै गर्छ, भयो, यो लास्ट हो, लास्ट हो, भयो, दुःख लाग्यो हजुर। अब म साँच्चै भन्दैछु दिदीबहिनी हो, मलाई फोन नगर्नु, मलाई दुःख पर्यो भनेर मलाई कुनै पीडित दिदीबहिनीले कल नगर्नु, नगर्नु। मैले राम्रो काम गरेको पनि पचेन, कसैलाई पचेन। माफी चाहे सबलाई, सक्छौ भने माफ गरिदिनु। आजदेखि न हिन्दूको बारेमा केही बोल्छु, मुसलमानको बारेमा केही बोल्छु, न कुनै पीडित दिदीबहिनीको बारेमा केही बोल्छु, केही बोल्दिनँ। कुरान पाकको कसम, मेरो आमाको कसम, केही बोल्दिनँ, कसैको बारेमा बोल्दिनँ। मेरो जिन्दगी अब म जसरी चलाउँछु, नाचेर गाएर जे गरेर भयो, अब बस भयो।